कुरा पनि छ क्या, लाइफ ड्यामेज हुने होइन, जिन्दगी नै ड्यामेज पारिदिएर लिङ्गै काट्ने त नपर्ने हो। तेरो यो लिङ्ग बढी भएर रहेछ, जताततै त लतर लतर हिँड्दो रहेछ, लौ खा तेरो लिङ्ग भनेर झड्याक्क दिया जस्तो पनि लाग्यो कि मलाई।
चट्टै छिनाइदियो
चट्टै छिना ल हेर बिचरा अब बिना लिङ्गको भयो। यदि सुष्मा मल्ललाई जसले बिहा गर्छ त्यो मान्छे त्यो सायद मान्छे हुँदैन। किन हुँदैन भने तिमीले यस्तो यस्तो पनि भयो है, तिमीले त विकले तिमीले त लसपस त भयो होला भनिहाल्छ, यता नभन्नु किन नभन्नु मान्छे भन्दैन।
पत्रु।
अब त्यो बुढा भएर पनि त्यो बुढीलाई के काम फेरि अर्को आपद भयो कि अब यो आर्टिफिसियल राख्नु पर्यो होइन, अमेरिकातिर कतातिर गएर नक्कली राख्नु पर्यो लिङ्ग होइन। अब बुढा विचार गर्नु पर्दैन, बरु यतातिर खपरतिर हानिदिए भए हुन्थ्यो कि अलि पाखुरा साखुरा काट्या भए हुन्थ्यो। लिङ्गै काटेपछि बुढी के काम, त्यही लिङ्गको लागि बुढी बस्ने हो होइन। अब त्यो लिङ्गै नभए धन के काम, सम्पत्ति के काम, बुढी के काम, बुढा के काम, अनि के काम। जुन घटना घटिहाल्यो उसले चाहिँ नवराज विकको घरमा गएर जीवन बिताउनु पर्छ उसले, किनभने अब उसको लोग्ने मऱ्यो, विधवाको रूपमा गएर ऊ नेपाल एकीकरण गर्न कसले खुकुरी बनायो? विकले बनायो। त आज नेपाल भन्न रहिरहेछन्। पृथ्वीनारायण शाहले चलाएको खुकुरी के बाहुनले बनाएको हो?
नमस्कार, विभिन्न ठाउँबाट हामीसँग जोडिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकहरू, यतिखेर हामी एकदमै अत्यन्तै भाइरल अघोरि बाबाकोमा आइपुगेका छौँ केही कुरा गर्नको लागि। सर्वप्रथम बाबालाई स्वागत गर्न चाहन्छौँ। जय शम्भु बाबा।
जय शम्भु तपाईँहरूलाई र मलाई हेरिरहनुभएका आम दर्शकबिनहरूलाई जय शम्भु।
आराम हुनुहुन्छ बाबा?
एकदमै आरामै छु अहिले म।
यो लकडाउनको समयमा चाहिँ कसरी दिन काट्दै हुनुहुन्छ, कसरी रात काट्दै हुनुहुन्छ, के गरेर समय बिताइरहनु भएको छ?
अब यसरी आनन्दले बसेको छु जङ्गलको छेउमा, खोला नाला छन्, आनन्द छ।
ट्याक्कै हेर्दाखेरि सोफा जस्तो पनि रहेछ, उपर खुट्टी लाएर
हजुर यो नेचुरल सोफा हो होइन, यो आफसे आफ बनेको यो एउटा चाहिँ ठुटा हो। अब यसबाट बनेको सोफा भयो, गडले गिफ्ट दिएको सोफा हो यो, नो प्रब्लम then हजुर।
प्रकृतिले दिएको then
अनि यसो रिल्याक्स गरेर मन्दिरमा चाहिँ हेर्न पाउँछु म यसो चारैतिर र आनन्दले बसिरहेको छु। लकडाउनको समयमा पनि म जस निस्फिक्री भएर बसि नै रहेको छु।
भनेपछि एकदम खुसीका साथ एकदम आराम हुनुहुन्छ।
I am very happy.
तर देशमा त एकदमै कस्ता कस्ता काण्डहरू मचिरहेका छन्। केही दिन अगाडि मात्र यो भनौँ न रुकुम काण्ड तपाईँ हामी सबैलाई थाहै छ, जुन नवराज विक र सुष्मा मल्लको विषयमा। यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
यो नवराज विक र सुषमाको काण्ड एउटा प्रेम प्रसङ्ग पर्यो। अब यसलाई हेर्दाखेरि के छ त भनेदेखि अब अन्तर्जातीय भनेर चाहिँ यहाँ विवादमा आएको कुरा हो यो। अब यो अहिलेको 21औँ शताब्दीमा आएर मनुष्यको माइन्ड किन चेन्ज हुँदैन भन्न म चाहन्छु क्या। अब 21औँ शताब्दीमा पनि आएर मानिसले जात भात विभिन्न तल माथि यी कुरा सोच्नु भनेको त एउटा चाहिँ कस्तो भने भनौँ अबुझ एउटा पशु समान जस्तो एउटा ठाउँको एउटा टोलको कुकुर अर्को टोलमा गयो भने टोकाटोक हुन्छ नि।
हजुर,
विश्वमा सबैभन्दा दुश्मन कसको बढी हुन्छ भने कुकुरको हुन्छ कि क्या भने त्यस्तो खालको चाहिँ एउटा चाहिँ प्रतिचलन जस्तो मलाई लाग्यो क्या। र यो हुन नदिनु पर्ने के, यो हुनु पनि नपर्ने र यो हुन नदिनु पर्ने।
जस्तो यो जात जाति यो भेदभाव गर्ने चाहिँ त्यहाँको समाज त्यस्तो कि अथवा जुन नवराज विकको प्रेमिका सुष्मा मल्ल नै त्यस्तो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई यो चाहिँ कस्तो लाग्छ भनेदेखि एउटा सुष्मा मल्लको चाहिँ साँच्चै नै यसमा चाहिँ केही धेरै मिस्टेक देखिएको छ यसमा होइन। हरेक युट्युबमा मैले हेर्छु, समाचारदाताहरूबाट पनि हेर्छु, हरेक बुझ्छु। अब त्यही पश्चिमका पनि कैयौँ मान्छेहरू छन् होइन, फोन आइरहन्छ, उनकै बढी देखिन्छ किनभने उहाँ स्त्री जाति हो होइन। एउटा स्त्री जाति भनौँ न, अब पहिला त उहाँ एउटा सानो गर्ल्सको हिसाबमा जान्थ्यो बिहा नगर्दाखेरि पनि, अब अहिले उहाँसँग सम्बन्ध घाँसिनीको जस्तो भएर यो घटना हुन गएको हो होइन। र उहाँ स्त्री जाति भएर उहाँले एउटा चाहिँ सोच्न पर्ने कि म एउटाले गर्दा अरूको जीवनमा काहीँ नराम्रो दाग, कुनै घलमोल र कसैको केही हुनसक्छ कि भन्ने कुरा उहाँले मध्यनजर राख्नुपर्ने। किनभने उहाँले चाहिँ एउटा चाहिँ सिँगान पुस्ने बच्चा होइन। सिँगान पुस्ने बच्चाले त कतिपय कुराहरू बुझ्छन् भनेदेखि ती भनेको एउटा ठुलो भइसकेको स्त्रीमा गर्नु अब होइन उहाँलाई त उहाँले त्यो सोच्न नहुने कुराहरू सोचे त कसरी भयो भने उहाँको चाहिँ मैले उहाँको प्रति किन गल्ती देखेँ भनेदेखि जब उहाँ पहिला जुन उहाँसँग कनेक्ट भएको थियो फेसबुकमा होइन, अब फेसबुकमा कनेक्सन हुनु नम्बर 1 मिस्टेक उहाँको हो। नम्बर 2 उहाँ गएर उहाँको घरमा बस्नुभएको उहाँको रङ भयो। नम्बर 3 उहाँहरू कुनै अब यो जस्तै मेला सेला हुन्छन् नि गाउँको, त्यस्तोमा पनि सहभागी भएका रहेछन् भनौँ न होइन। त्यो पनि एउटा उहाँको मिस्टेक र उहाँहरूको सम्बन्ध गएर बस्नु नै उहाँको सबैभन्दा ठुलो मिस्टेक। किन that is lady, she is lady, ladies भए पनि आफ्नो चाहिँ जीवन उनले आफूलाई हेर्नुपर्ने थियो। अनि केटाहरूको जीवन त के छ र, मै पनि एउटा गायक छु होइन, म पनि एउटा चाहिँ यङ भनौँ न बाबै छु, ल मलाई पनि यङ केटीले प्रपोज राख्यो भने नो त भनिदिनु होला होइन, that is किनभने म गएर कसैले कोट्याउनु त भएन नि होइन। र कसै लेडिजले आएर बाबा I propose I love you भन्यो भने यस न वाइ म भन्न सक्छु, किनभने that is frank out हो यो कुरा, जसले पनि पुरुषहरूमा जसमा पनि हुने कुराहरू हो। तर उहाँको गल्ती मैले किन देखेँ भनेदेखि उहाँले जब त्यो केटाहरू गए उनीहरूले हतियार बोकेका रहन्छन् होइन, जबरजस्ती ल्याउने भनेर चाहिँ उहाँहरूले हतियार बोकेका रहन्छन् भन्ने कुरा थाहा भयो। यहाँ हतियार बोकेको रहन्छ र हतियार नबोकेको कारणले उनीहरूले त्यो केटीलाई राम्रैसँग उनीहरूले अब बिदाई गरेर पठाउनु, टिकाटाला गरेर पठाइदिने भन्ने सोच विचार पनि आयो होला सायद होइन। त्यो सोचले अब रङ मिस्टेक गरायो कि उनीहरूले। केटाहरूले पछिले टिकाटाला गरेर पठाइदिने भनेर उनीहरू विश्वासले गए, उतापट्टि उनीहरूको प्लानिङ सेट भयो। त एकजना गाउँलेको, दुईजना गाउँलेको, तिनजना गाउँले, चारजना गाउँले मिलेर, चारजना व्यक्ति मिलेर प्लानिङ गर्नुमा छुट्टै थियो भनेदेखि आम त्यहाँको भएभरकै मान्छे ओर्लेर ती चाहिँ नवराज विकमाथि हमला र उनीहरूको साथीमाथि हमला गर्नु नै उहाँहरूको सबैभन्दा 100% रङ देखिसक्यो, गल्ती देखिसक्यो। र एउटा कुरा के छ भनेदेखि नवराज विक घरमै नपुग्दै बिच बाटोमा कसरी थाहा भयो त? That is point.
बिच बाटोमै आक्रमण गरियो।
बिच बाटोमा उनीहरूको सेट प्लानिङ भइसकेको रहेछ र यिनीहरू यसरी आएपछि यसरी बोला भनेर केटीलाई भन्यो र केटीले बोलाइसकेपछि त्यहाँ चाहिँ अब चारैतिर उनलाई घेरेर चाहिँ यिनीहरूका पार्टीलाई चाहिँ अब भनौँ 6 जनाको मृत्यु हुनु भनेको that is not joke, यो चाहिँ जोक होइन, यो एकदम ठुलो गम्भीरताको विषय परेको छ क्या। यो देशमा अहिलेसम्म नघटेको घटना आज जन्मेर म यत्रो वर्ष भइसक्यो नघटेको घटना यो घट्नु भनेको एउटा झाजरको रुकुम भन्ने कुरातिर धेरै टाढा विकटको ठाउँ हो। त्यसमाथि पनि अहिले शिक्षा मोबाइलको समयमा सबै कुरा फेसबुक, युट्युब, फिल्महरू विभिन्न देखाएको छ र देशको संविधानले पनि जात जाति त्यो भनेर चाहिँ तलमाथि नगर्नु भनेको ठाउँमा उनीहरूको मनसाय कस्तो भयो भने अब यिनीहरूलाई मारिदिने भन्ने उनीहरूको सिधै भयो। र उनीहरूले कुनै व्यक्तिले म नाङ्गो हात छु, कुनै व्यक्तिले एउटा लौरो लिएर आएर मलाई हान्छ भने त्यसलाई हतियारमा गनिन्छ त्यो, किनभने त्यो लौरोले मलाई हान्नु म घाइते हुन्छु होइन, हातै हात झगडा गर्न सकिन्थ्यो नि।
हो
र एउटा चाहिँ मल्लको एउटा परिवार चाहिँ कस्तो भनेदेखि एउटा ल उनीहरू ठुलै जातको मान्छे भनौँ न होइन, ठुलै जातको मान्छेले एउटा चाहिँ आएर त्यस्तो व्यक्तिहरूलाई जुन आक्रमण गरेर मार्नु भनेको उहाँहरूको बेइज्जत पनि कुरा भयो।
भनिसकेपछि यो प्रेम सम्बन्धले गर्दाखेरि नै यस्तो भयो होइन। तर सुष्मा मल्लले त अहिले हाम्रो प्रेम सम्बन्ध केही पनि थिएन भनेर नाटक गरिरहेका छन् नि।
अनि उहाँले नाटक गरेको हो भनेदेखि यो घटनै हुँदैन थियो नि त, पहिल्यै भनिदिनु पर्दैन नाटक भनेर, घटना घटाइसकेपछि नाटक भनेर पायो।
त्यही त त्यहाँ
मैले चोर्न गएर कोही नि व्यक्तिले मैले चोरिएको देखेको छु रे, अब यही व्यक्तिले चोरेको हो भनेर मैले चोरेको छु, मलाई स्वयं आफूलाई थाहा छ भने यसले मलाई दोष लगायो भनेर हुन्छ, उसले त मैले खुद देखाएको छु तँलाई भनेर भन्ने भने देख्ने मान्छे त रहेछ त।
हामीलाई लाग्छ सुष्मा मल्लले आफ्नो मात्र होइन कि सम्पूर्ण नेपाली चेलीहरूकै इज्जत फ्याले।
यो चाहिँ 100% छ, मलाई यो 100% लाग्छ।
तपाईँलाई के लाग्छ?
किन लाग्छ भने यो 100मा 100 नै 100% 100% उहाँले इज्जत फाल्नुभयो। स्वयं आफ्नो एउटा जातीयत्वमा त उहाँले त्यसै पनि फालिदिनु भयो, आफ्नो घर परिवारको नाखै तल बनाइदिनु भयो। अब जतिसुकै केस लड, यो लड, त्यो लड, आखिरमा के हुन गयो त? सुष्मा मल्ल भन्ने मान्छे नवराज विकसँग प्रेम गरेको थियो र त्यो प्रेमले गर्दा 6 जनाको मृत्यु भयो भनेर इतिहास नेपालमा पहिलोचोटि कोरिसक्यो। र उहाँ जानुहुन्छ बिहा गरेर कहाँ? अब उहाँलाई लाने मान्छे चाहिँ कस्तो हुन्छ? बस
पेटमा बच्चा पनि छ नि त अझै।
यो चाहिँ म भन्न सक्दिनँ, किनभने यो बच्चा छ छैन, यो उसको यो मृत्यु घटनाको प्रसङ्गमा परेन, यो छुट्टै प्रसङ्गमा पर्यो क्या। यो हामीलाई थाहा नभएको कुरा, पेट पनि देखिया छैन।
यो नभएको कुरा पनि हुनसक्छ। अब यदि बच्चा छ छैन या बच्चा फाल्यो या फाल्या छैन भने यत्रो प्रसुति गृहका ठुला ठुला डक्टर छन् होइन, कानुन छ। अब दुवै पक्षले लगेर त्यहाँ पेट जचाएर त्यो कति दिन भयो फालेको, कति दिन नभयो फालेको, यो कुराहरू त सर्च गरेर थाहा पाउँछ नि।
बाबा तपाईँलाई चाहिँ मैले रोक्नु चाहेँ होइन, त्यसै गाउँका वडा अध्यक्ष जो हुनुहुन्छ त्यहाँका होइन, गाउँका, उहाँको पनि संलग्न छ भनिन्छ नि यो हत्याकोमा,
हजुर, यो कुरामा उहाँको पनि सङ्कलन छ भन्ने कुरा चाहिँ मैले यो कुरा सुन्नमा आएको छ होइन। र एउटा कुरा के छ भने उहाँको अब स्वयं चाहिँ अर्धाङ्गिनी पत्नीले उहाँ हुनुहुन्न रे भनेर पनि कुरा गर्यो क्या, यो कुरा पनि युट्युबमा सुन्न आइएको छ होइन।
हजुरलाई कतिको सत्यता लाग्छ त उहाँको श्रीमतीले भनेको कुरा?
होइन, उहाँ जब एउटा वडा अध्यक्ष जीवन नै यो अहिले हावा लागेको छैन, अब हावा लाग्ने बित्तिकै यहाँ पिपलको पातदेखि लिएर यो रुखको हावा लाग्छ, जो उहाँ नै त्यहाँ चाहिँ त्यसमा सङ्कलन नभइकनदेखि त उहाँले चाहिँ अरूले कसरी भन्यो त भन्ने कुरा उहाँ नै त्यहाँ चाहिँ हुनुहुँदो रहेछ नि त, भएर नै यो कुरा आयो त। उहाँ एउटा चाहिँ कानुनमा बसेर एउटा होडा जस्तो ठाउँमा बस्नुभएको छ, उहाँले एकदम मध्यनजर राखेर यस्ता घटना हुन दिनु हुँदैन, समाजलाई मिलाउनु पर्ने। अब बिहा पनि ओडा बिहा दर्ता हुन्छ ओडाबाट, अब तपाईँको अब एउटा बच्चाको नागरिकता बन्छ ओडाबाट होइन, एउटा मानवको नागरिकता बन्छ, त्यसको घर जग्गा बेचबिखन हुन्छ, सबै कुरा हुन्छ। ओडाले मिलाउने चिजलाई आज आएर स्वयं ओडा अध्यक्ष नै कुटो कोदालो बोकेर गएका छन् भन्ने कुरा यहाँ समाजले दिइराखेको छ भने उहाँले कसरी होइन भन्नुहुन्छ? बस म यो चाहन्छु।
अनि हाम्रो नेता हुनुहुन्छ जनार्दन शर्मा होइन, उहाँले के भन्नुभएको छ भनेदेखि यो घटना चाहिँ वास्तवमा त्यसरी मारिएको चाहिँ होइन उहाँलाई होइन, उहाँहरूलाई अब त्यो अब दुईजनामा अब भिडन्त हुँदाखेरि चाहिँ उहाँहरू अब खोलामा हाम फाल्ने हुँदाखेरि अब उहाँहरू पौडिन नजान्दाखेरि चाहिँ उहाँहरूको मृत्यु भएको हो।
हजुर। ए खोलामा ल नवराज विकको मृत्यु भयो अरे ल मानु, अथवा नवराज विकको एकजना खोलामा हाम फालेर मृत्यु भयो अरे, पाँच पाँचजनाको छ छजनाको मृत्यु हुन्छ। दातेसी उल्लु बनाउने कुरा गर्ने हो मान्छेले, दास उल्लु औल भन्छ यस्तोलाई, यस्तो कुरालाई उल्लु भनिन्छ। किनभने छ छजना एकैचोटि मर्नु that is not joke, यो जोक होइन, यो जोक भयो, यो जोकिङ गराएर यस्तो गराएर चाहिँ गर्नु नहुने, यो जोकिङ गर्न नहुने कुरालाई। ल एकजना त मऱ्यो पौडिन जानेर रे मऱ्यो रे। गाउँमा रुकुम रोल्पा डोल्पा तपाईँको अब म रिडी आछाम सेती बगर सारा घुम्या मान्छे, त्यहाँको मान्छेले उल्टी पौडी हानिदिन्छ। मलाई त त्यहाँको मान्छेले सेती तारिदिएको छ।
भनेपछि यो घटना उहाँहरू त्यो पौडी खेल्न नजानेर भएको होइन, मारेकै हो।
कहाँ हुन्छ त्यहाँ प्रत्येक गाउँको मान्छे त्यत्रो खोला भएको ठाउँमा बच्चैदेखि उनीहरू माछा मार्नेदेखि लिएर सबै कुरा उल्टी खेल्ने, जम्पिङ गर्ने, ढुङ्गाबाट रोलिङ हान्ने, उनीहरूको चाहिँ अब चाहिँ हेरेर उनीहरूले स्विमिङ गरिरहेकै हुन्छ है, पौडी खेल्छ उनीहरूले।
तपाईँले एउटा कुरा प्रश्न गराइदिनुहोस् हामीलाई, सारा जनताले अहिले हजुरलाई हेरिराख्नु भएको छ होइन, एउटा कुरा के प्रश्न गरिदिनु भनेदेखि त्यो घटना घटाइनुमा, त्यो घटना त्यहाँ नवराजसँग जति पनि छन् 6जना मृत्यु हुनेमा त्यो जान बुझन नै मारेकै हो त्यहाँ।
जान जान बुझेर एउटा युट्युबमा त्यहाँ एउटा फेसबुकमा हालिदिएको छ, त्यहाँ सबै गाउँले मिलेर त्यहाँ ड्याङ्की ड्याङ हानेको छ। मान्छे एकजना मान्छेलाई दुईजना मिलेर हानिदियो भने कन्सेप्ट त रन्केर मान्छे मर्छ भनेदेखि आम जनताले त्यसरी पिटेर मार्नु, घाउ चोट हुनु, अब पौडी खेल्ने मान्छे घाउ चोट हुन्छ? डुबेर मारे मान्छे कहिले घाउ चोट हुन्छ? ए डुबेर मरे मान्छे मैले देखाएको थिइनँ, म त्रिशुलीमा बसेको छु, हन खोला बसेको छु, नारायणघाट बसेको छु, पनौतीका त्यत्र खोलामा मैले मान्छे बचाएर राखेको मान्छे म नै हो। यो कुरामा त म पनि जाइदिन्छु। त्यो दाग कसरी बस्यो? घटनामा घाउ हुनु भएन, खपरमा घाउ, यहाँ घाउ, सधैँ कुटेर मारेको।
अब यो त अब छानबिन गर्ने क्रममा पक्कै पनि पत्ता लाग्ला के भएको हो भनेर होइन। अब एउटा प्रसङ्ग ट्याक्कै मैले जोड्न चाहेँ, मनमा सबैको भएका होलान्, सबैले सोचेका होलान् यतिखेर चाहिँ होइन, सुष्मा मल्ललाई अब बिहे कसले गर्ला अथवा गर्ला कि नगर्ला, नगरे पनि किन नगर्ला?
यदि सुष्मा मल्ललाई जसले बिहा गर्छ त्यो मान्छे त्यो सायद मान्छे हुँदैन। किन हुँदैन भनेदेखि त्यसले विचार गर्नु पर्यो नि त।
पत्रु
यसले गर्दा छ छजनाको ज्यान गएको छ। त्यस्तो केटीलाई भित्र्याएर भोलि जिन्दगीको के अनि सधैँभरि दाग लगाउने के कुरा त चलिहाल्छ, कुरा नचल्ने भन्ने त कुरै हुँदैन नि।
चलिहाल्छ
उसको जीवनमा दाग लाग्यो, त्यो हुनुभन्दा यी छजना मर्नुभन्दा पहिले दिमागमा आउनुपर्छ कि पर्दैन? आँखा पछाडि राख्ने हो र आँखा अगाडि दिएको छ नि त भगवान्ले।
हो नि।
यो कुरा म हाम्रो ठुलो बडामा यस्तो हुन्छ, ढाकछोप गरेर राख, अथवा तिमीहरू दुईजना भाग यहाँबाट, हाम्रो जात जतिमा हाम्रो मल्ल खलकमा आउँदैन, जा जा त्यही विकसँग, जा त्यही विकसँग तेरो जीवन गुजार, मर त्यहीसँग बात त्यहीसँग भनिदिनु पर्दैन। एउटा जाबो मानिस भनेको एउटा महत्त्व पर्नु, एउटा मान्छेको महत्त्वपूर्ण कुरा नै इतिहास कोरेर जानुपर्ने मान्छेले राम्रो काम गरेर हो, मानिसको त्यति मात्रै अधिकार हो। जस्तो पृथ्वीनारायण शाहले देश एकीकरण गरेर जानुभयो, उहाँलाई मानिन्छ इतिहास कोरेर गएको। लक्ष्मीप्रसाद देवकोटा कवि बनेर जानुभयो, इतिहास कोरेर जानुभयो। भानुभक्त आचार्य कवि बनेर जानुभयो, उहाँको इतिहास भयो। हो, त्यस्तो इतिहासलाई लिएर राख्नुपर्ने ठाउँमा त्यसलाई मात्रै त्यो चाहिँ मानिस भनिन्छ। अब यस्ता झैँ झगडा यताउति गरेर विभिन्न किसिम गरेर आक्रोश बनाएर मान्छे मारिदिएर दुनियाँ यो कुनै इतिहास होइन। यो उहाँको इतिहास चाहिँ के रह्यो भने नराम्रो काममा इतिहास रहन आयो के। त्यस कारणले अब मैले देखेँ भने मेरो पनि त अब म अहिले रुकुममा छैन भनेर कुनै दिन म कहाँ पुगौँला अरे, उहाँलाई भेटौँला अरे, ए तपाईँकोसँग त विकसँग ऊ भएको थियो, म त भनिहाल्छु नि, किन म त त्यहाँ त प्रश्नको उत्तर त गरिहाल्छु। अब त्यो सुष्मा मल्लसँग बिहा गर्नेको साथी जुन जसले बिहा गर्यो उसको त्यो केटाको साथीले पनि त सोध्छ नि, तिमीले यस्तो यस्तो पनि भयो है, तिमीले त विकले तिमीले त लसपस त भयो होला भनिहाल्छ नि। यता नभन्नु, किन नभन्नु, मान्छे भन्दैन।
बाबालाई म एकैछिन रोक्न चाहेँ होला यही कुरामा एकछिन तपाईँलाई के भन्न चाहन्छु भनेदेखि म अहिलेको यो 21औँ शताब्दीमा आएर यो जातभात भन्ने कुरा हुन्छ जस्तो लाग्छ हजुर?
यो नेभर हुँदैन, यो हुँदै हुँदैन। यो किन हुँदैन भनेदेखि यसो 21औँ शताब्दीमा आएर मानवले यस्तो सोच विचार राख्दछ भन्ने अझै पनि मानवको एउटा पनि बुद्धि पलाएको रहन्छ भन्ने यहाँ देखिन्छ र शिक्षा पनि बेकार रहेछ भन्ने देखिन्छ र जुन यसमा लागेका मानिसहरूको पनि एउटा पनि बुद्धि रहन्छ भन्ने मैले देखेको छु। ताकि एउटा गाउँले पो मिल्छ, दुईवटा गाउँले मिल्छ, गाउँै मिल्दैन, सब प्लानिङ सेट गरेर मृत्यु गराइदिएको हो र यसरी मैले यिनीहरूको चाहिँ इतिहासै खतम पारिदिउँ भनेर गरेको हो। नवराज विकलाई जसरी पनि हाम्रो सरकारले, नेपाल सरकारले जसरी पनि उसलाई न्याय दिलाउनै पर्छ र त्यो 6जना जो एउटा चाहिँ बच्चा पनि छ भन्ने सुनेको थिएँ मैले, एउटाको चाहिँ भाइको चाहिँ, त्यो भाइ अब को हो त्यो नाम चाहिँ मलाई थाहा छैन, मैले सुनेको छु जस युट्युबमा होइन, उसको छोरा पनि छ अरे, त्यो बच्चाको बाउ पनि परेको छ अरे त्यहाँ। हो, त्यो बच्चाको सबै खर्च बेहोरी देखेर एक लाखको 1 करोड रुपियाँसम्मको त्यसले तिर्नुपर्छ मल्ल खलकले। म यो चाहन्छु, यदि मेरो ठाउँमा परे भए म त्यो चाहिँ गर्थेँ क्या।
अब यो अहिले जस्तो भनौँ न, नवराजको जुन हत्या भएको त लगभग 15-16 दिन भइसक्यो, अहिलेसम्म न्याय पाएको छैन होइन। यसमा चाहिँ के लाग्छ तपाईँलाई, यो सरकार नेपाल सरकारकै कमजोरी हो?
अब यो कुरालाई चाहिँ के हुन्छ भनेदेखि नेपाल सरकारको सिधै कमजोरी देखिन्छ। इतिहासलाई लिएर यस्तो गरेर यो गर्नु हुँदैन भन्ने कुरा उनीहरूले जान्नु पर्दैन, संविधानले जे भनेको छ त्यो कुरा लिनु पर्दैन, तुरुन्त न्याय दिलाउनु पर्दैन। न्यायको खण्डन गर्न बसेको सिटमा बसेको जुन ढक लिएर न्यायाधीश बसेका यस्ताले गर्नु पर्दैन, तुरुन्तै जज गर्नु पर्दैन। तुरुन्त यो न्याय दिलाएन भने दिलायो, दिलाएन भने आम जनता उठे हुन्छ र उस नवराज विक जस्तै घटना अरू नघटोस्। फेरि यो जुन यो न्याय दिलाउन सकेन भनेदेखि नवराज विकका जस्ता घटना अरू ठुलो जाति त्योमा पनि पर्न सक्छ।
सुषमालाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ?
सुषमालाई चाहिँ अरू कुरा मानव हो होइन, जुन घटना घटिहाल्यो उसले चाहिँ नवराज विकको घरमा गएर जीवन बिताउनु पर्छ उसले, किनभने अब उसको लोग्ने मऱ्यो, विद्रोहीको रूपमा गएर ऊ चाहिँ जेल सजाय होइन, उसलाई कुनै कानुनमा लाने होइन उसलाई, ल अब मेरो गल्ती भयो, म यस घरमै म जीवन यापन गर्छु, म तपाईँको सेवा गर्छु भनेर उसको आमाको सेवा गर्नु पर्यो।
जस्तो कि अब यो घटना त भइहाल्यो होइन, धेरै घटनाहरू यस्ता घटनाहरू हाम्रो नेपालमा घटेको घटेकै घटेको घटेकै छन् होइन।
हजुर,
अस्ति भर्खर पनि लगभग धेरै दिन पनि भएको छैन होला सायद, जोरपाटी नयाँ बस्ती भन्ने ठाउँमा चाहिँ आफ्नै श्रीमतीले श्रीमानको गोप्य अङ्ग काटिएको भन्ने कुरा पनि छ। यो कुरा सुन्नुभएको छ तपाईँले?
यो मैले अस्ति युट्युबमा देखाएको थिएँ।
किन काटियो होला जस्तो लाग्छ? यस्तो पनि गर्न सक्छन् र आफ्नै श्रीमानलाई
अब यो एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि अब हस्बेन्ड र वाइफको कुरा छ, एउटा हाँसो उठ्दो कुरा पनि छ क्या, लाइफै ड्यामेज हुने होइन, जिन्दगी नै ड्यामेज पारिदिएर अब हुन सक्ला, अब केटा हो होइन, अब गर्लफ्रेन्डै गर्लफ्रेन्ड राख्ने होइन, अब यो जमाना पनि त्यो पनि देखिया छ नि त। अब उसको अर्को पनि गर्लफ्रेन्ड होला, आफ्नो बुढीलाई मन नपरे हुनसक्छ नि यार, त्यो पनि हुनसक्छ। अब दोस्रो प्रथम उसको अब यताबाट पनि हेर्नु सक्नु पर्यो। अब यता बुढोलाई के कुरामा चित्त बुझिएन, झगडा पर्दाखेरि लिङ्गै काट्ने त नपर्ने हो, तेरो यो लिङ्ग बढी भएर रहेछ, जताततै त लतर लतर हिँड्दो रहेछ, लौ खा तेरो लिङ्ग भनेर झडाक्क दिया जस्तो पनि लाग्यो कि मलाई, चट्टै छिना ल हेर बिचरा अब बिना लिङ्गको भयो।
च्वाट्टै छिनाइदिएछ।
अब त्यो बुढा भएर पनि त्यो बुढीलाई के काम फेरि अर्को आपत भयो कि अब यो आर्टिफिसियल राख्नु पर्यो होइन, अमेरिकातिर कतातिर गएर नक्कली राख्नु पर्यो लिङ्ग होइन। अब बुढा विचार गर्नु पर्दैन, बरु यतातिर खपरतिर हानिदिए भए हुन्थ्यो कि अलि पाखुरा साखुरा काट्या भए हुन्थ्यो। लिङ्गै काटेपछि बुढी के काम, त्यही लिङ्गको लागि बुढी बस्ने हो होइन। त्यो लिङ्गै नभए धन के काम, सम्पत्ति के काम, बुढी के काम, बुढा के काम, अनि के काम। त्यो त अब ऊ त नपुंसक जस्तो भयो। अब भनेपछि यो काम त गर्न नहुने, यो चाहिँ एकदम जोकिङ टाइप।
कस्तो बेलामा चाहिँ काटिएछ त, चट्टै छिनाइदिएछन्।
यो चाहिँ के हो भने मलाई जहाँसम्म शङ्का लाग्छ उहाँ चाहिँ अलिकति अब सिकारी हन्टर हुन्छन् के कोही लोग्ने मान्छे। हामी लोग्ने मान्छे भनेर अब धेरै हामीले पनि ढाकछोप गर्ने कुरा आउँदैन होइन। के हुन्छ भनेदेखि अब अहिले तपाईँको लकडाउनले गर्दाखेरि मात्रै देखिएको छैन यो कुरा, नत्र एउटा लोग्ने मान्छेको तिन तिनवटा गर्लफ्रेन्ड हुन्छ, उतातिर अर्का स्वास्न फसाइदिने, अर्का केटी फसाउने, घरमा स्वास्नी हुँदा हुँदै क्या हो, त्यो रिसले पनि हुनसक्छ के। लिङ्गै काट्नुपर्ने भन्ने कुरा छैन। लिङ्ग काट्नलाई अब त्यतिकै झगडा पर्दाखेरि लिङ्ग त पाइन्ट लगाएको हुन्छ, त्यतिकै त काट्दैन होला होइन। अब त्यो सम्पर्क हुने बेला तेरो यो चाहिँ दुनियाँ ठाउँमा सम्पर्क हुने लिङ्ग होइन, लौ खा भनेर त्यही बेला मौका पारेर लिङ्गै काट्दैछ बाबाले। अब भनेपछि यो त बडा अचम्मको कुरो छ। यो चाहिँ अब यो पनि अब विश्वमा इतिहासमै नहुने कुराहरू भइरहेछ कि नेपालमा, बडा अचम्म लाग्यो बा। अरू कुरा के छ भनेदेखि अबको कुरामा के छ त, अब बुढाको लिङ्ग काट्यो बुढी के गर्ने होइन। अब माथिबाट खाएपछि सबै चाहिहाल्छ, अब त्यो लिङ्ग सम्झिने मात्रै भयो। अब बुढा बिचरालाई कत्रो आपत, अब मरण शासनै होला, लिङ्ग काट्दाखेरि त अलिकति बर्बादै होला बिचरा। जे होस् उनको चाहिँ भगवान्ले रक्षा गरोस्। अब फेरि पनि उहाँलाई चाहिँ अब जब भगवान्ले जहाँबाट पनि कृत्रिम चाहिँ अब बनाओस् होइन लिङ्ग, अब त्यही हो। अब जीवनमा के गर्ने, अब यसलाई के कानुन भन्ने, अब सरकारले कानुन लाउँ, बुढीलाई लगेर झ्याल थुन्नु पऱ्यो। अब अहिले उहाँ कहाँ हुनुहुन्छ होला, अब उहाँलाई पनि कानुन लाई त राह होला। अब आफ्नो बुढाले अब कस्तो कानुन लाउँछ बुढालाई, बुढीले बुढाले बुढीलाई कस्तो कानुन लाउँछ, अब झेलै हाल्नुपर्छ भन्यो भने अब बर्बादै भयो त्यसै पनि। अब लिङ्गै गएपछि यार लाइफ ड्यामेज भयो नि, अरू कुरै भएन नि यार।
यस्तो यस्तै घटनाहरू चाहिँ धेरैतिर भएको छैन, खालि श्रीमतीले श्रीमानको खालि काट्ने काम मात्रै गरिरहेछन् के बाबा।
यो चाहिँ के भने कुनै चाहिँ यस्तो पनि हुन्छ, अब कोही श्रीमती अब कोहीसँग सल्किएर पनि हुन्छ कि त्यस्तो, यो साले मलाई मनै नपरेर यस्तो गरेर ल यसको लिङ्गै काटिदियो भनेर त्यो पनि हुनसक्छ। अब दुवै पक्षको गल्ती छ क्या यसमा, एउटा पक्षी मात्रै गल्ती छैन, मैले देखेको चाहिँ दुवै पक्षको गल्ती छ। ऊ पनि कतातिरको जाने होला, ऊ पनि म अब हुनसक्छ नि, छोरी मान्छे कोही त सबै नराम्रो हुँदैन नि त, मेरो बुढा मैसँग होस् भन्ने हुन्छ। अब ऊ 10तिर जान्छ, कोही बुढी सोझो भने बुढा खराब हुन्छ, कोही बुढा खराब भने बुढी सोझो हुन्छ क्या।
जब त्यो अङ्ग नै नभएपछि अनि त्यो श्रीमती अब बस्ला त जिन्दगीभरि त्यही बुढासँग
अब त्यो चाहिँ उहाँमा निर्भर पर्छ होइन। अब यो कुरा चाहिँ जे जस्तो होस्, राति सुत्दा त अब पहिला जस्तो त हुँदैन होइन, लाइफ त ड्यामेजै भयो होइन। अब उहाँले के विचार गर्नुहुन्छ, अब एक त रिस त अब बुढालाई सधैँभरि भइ नै हाल्यो, अब मेरो भएकै चिज काटिदिए यसले, अब म लाइफ ड्यामेज छ भनेपछि त्यही बुढालाई जीवनभरि माया गरेर अब पालन पोषण गरेर कमाइ गरेर बुढीले खुवाउनु पर्यो, त्यो चाहिँ पतिव्रता हुन्छ भन्ने हामी यही चाहन्छौँ।
भनिसकेपछि अब यस्तो यस्तो घटनाहरू भइरहेछन्, कसैले पनि न्याय चाहिँ पाएका छैनन् भनेपछि नेपाल सरकारको त एकदमै यहाँ त कमजोरी देखियो। यो देशमा के फेरि पनि राजै आउनुपर्ने हो त?
यो देशमा सबैभन्दा ठुलो कुरा श्री 5, अब अहिले हामीले जुन भनेका छौँ श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव आफ्नो गद्दी सम्हालेर राज भइबक्सिनु पर्यो। नेपाल सरकार भनेर अम चाहिँ भनेर बस्नु भएन। नेपाल सरकारमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव हजुर सवारी बक्स्यो, राजगद्दी र नारायणी हजुरले सम्हाली बक्स्यो, हामी जनताको चाहिँ हजुरले संरक्षण गरिबक्स्यो। अब हजुर रानो भइबक्सिन्छ, हामी मौरी हौँ, हामी खोजखाज गरेर एउटा घार बनाउँछौँ, हजुर आफ्नो सेभ गरेर बसिबक्स्योस्। अब आउने दिनहरू जति बितेका दिनहरू घटना घटे त्यसमा हामीलाई कुनै दुखाउँदो छैन। र अहिले आज हामी एउटा बाउ नभएको छोराछोरी जस्तो छौँ, जसले जे मन लागेर गरिरहेछ, एउटा कानुन बनेको छैन, देशमा काहीँ नीति नियम काम छैन, जो जो मन लाग्यो त्यो त्यो गरिरहेछ सरकार। त्यस कारणले हजुरले जसो गरी नि यो ह्यान्डल गरिबक्सिनु पर्यो भन्ने म पूर्ण आशा गर्दछु। र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव फेरि राजगद्दीमा सवारी भइबक्सिनु पर्यो र देश चलाउने उहाँको हात हो।
हामी भनेको एउटा जनता हो, हामी उहाँलाई प्रेम गर्छौँ र आफ्नो मातृभूमिलाई सधैँ प्रेम गर्छौँ। हाम्रो छोटो सानो मुलुकमा हामीलाई राजा चाहिन्छ, प्राण हाम्रो राजा हाम्रो प्राणभन्दा प्यारो छ। घटना घट्ने उनीहरूको भित्रको कुरा हामीलाई बाल मतलब
भनिसकेपछि जबसम्म राजा नआएसम्म त धेरै घटनाहरू यसरी गुप्चुप भएका छन्, निर्मला पन्त जस्ता हत्याकाण्ड पनि गुप्चुप भएका छन् होइन।
छन्।
अब त झन् अब जति पनि घटना भयो कसैले पनि न्याय नपाउन जस्तो छ नि। यो देश त एउटा हाम्रो शान्तिको देश भनिन्छ, तर सतीले सरापेको देश जस्तो भइसक्यो नि बाबा।
यो त अब सतीले सरापेको देश भनेकै छ नि। पहिला सतीले सरापेको देश भएको कारणले गर्दाखेरि यो घटना हुन गएको हो हाम्रो जुन राज्यकीय परिवारमा होइन। त यस्तो हुन जाँदाखेरि पनि अझै पनि चाहिँ अब सरकारले आफ्नो छोडिदिइबक्छ सबै, जनताले गरोस् भनेर, हेरौँ न त जनताले गर्छ भनेर। अब जनताले नगर्ने भयो के? यहाँ जनता लुटालुट, जनता मारामार, जनता यो चाहिँ अविश्वसनीय पदहरूमा बसेर जनताले जनतालाई नै खतम गर्ने भएपछि त हामीलाई त यस्ता चाहिँ सरकार त चाहिँदैन त। हामीलाई श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ सवारी भइबक्सोस्, हजुर आफ्नो राजगद्दी सवारी भइबक्स्यो, हजुरको जय जयकार म यही गर्न चाहन्छु। र चाँडैभन्दा चाँडै नै चाहिँ पहिलाको जुन स्थिति थियो देशको त्यो स्थितिमा हजुरले ल्याइबक्सिनु पर्यो। र अब चाहिँ यो चाहिँ जनताको अगाडि चाहिँ सरकार पनि चाहिँ फेस्टिभल भनेर, रोड फेस्टिभल भनेर आउनु भएन होइन। जनतालाई चाहिँ सजिलै दर्शन दिनु पनि भएन। सरकारको स्थितिमा सरकार राज भइबक्सिनु पर्यो र देश चलाउने नीति नियम कायम गर्ने आउरे भाउरे चाउरेलाई हजुरले कन्ट्रोल गरिदिइबक्सिनु पर्यो होइन। म त यही चाहन्छु, सरकार नआइकन जनता बिलन्न एकदम लथालिङ्ग भएको छ। त्यस कारणले यो लथालिङ्ग सम्हाल्नलाई अब फेरि सरकार सवारी भइबक्सिनुपर्छ भन्ने मलाई जहाँसम्म लागेको छ।
जस्तो कि बाबा मैले अन्त्यमा सोध्न चाहेँ एउटा प्रश्न, फेरि पनि तपाईँलाई अन्त्यमा राख्न चाहेँ होइन। जसरी अब म कुरा फर्स्ट जुन सुरुमा हामीले सोधेको थियौँ त्यहीतिर मोड्न चाहेँ। नमराज विकलाई एउटा सानो जात ठुलो जात भनेर जुन भेदभाव गरेर अछुत मानेर चाहिँ त्यो तरिकाले हत्या गरियो होइन।
हजुर
लसपस त नमराज विकसँग थियो, अब सुष्मा मल्ल पनि त अछुत भएन र
हजुर, यो त 100% अछुत भयो नि। उसले अब त्यस्तो कुरा गर्ने हो त, उसले त्यो त तुरुन्तै गुपचुप राखेर आफू साइड लाग्यो भए यो कुरै ऊ शुद्ध हुन्थ्यो, जनतालाई थाहा हुँदैन। अब जनतालाई पनि थाहा दिएको छ, 6 जना पनि मरेको छ, लसपस भन्नु के हुन्छ, लसपस त हो नि। लसपस भइगयो, त्यो ऊ पनि बिकै हो नि, के को ठकुरी, यत्रा ठकुरी बिक, ऊ पनि बिकै हो, उसलाई बिक घोषित गरिन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँको के भन्न चाहन्छु भनेदेखि अब आम जनतालाई म यो भन्न चाहन्छु कि हामी एउटा सोच विचार गर्ने एउटा मनुष्य हो। हामी शान्ति क्षेत्र घोषित गरिएको देशमा जनता पनि शान्ति हुनुपर्ने सम्म उग्रचण्डी भएर निक्लिनु भएन। र दोस्रो प्रथम सबै कुरा बुझेर अबका दिनहरूमा यी घटना घट्नु भएन। यहाँहरूको तपाईँ सुष्मा मल्ल र नवराज विकजी यहाँहरूको घटनाले गर्दा हामीलाई सहित अन्न पानी रुचेको छैन होइन। र आम जनता त्रसित छन्, आम जनताको मनमा भागदौड मचिरहेको छ होइन। र कानुनलाई पनि कहाँ के कसो मिलाउँ भन्ने कुरा भइरहेछ। र आम अबको दिनहरूमा यस्तो घटना नघटोस् र नवराज विकलाई जसरी पनि न्याय दिलाउनै पर्छ र त्यो मृत्यु हुनेहरू जति पनि छन् 5 जना, उनीहरूले पनि तुरुन्त चाहिँ न्याय पाउनुपर्छ। होइन भने पहिला सरकार हुँदाखेरि यसरी कसैले कसैलाई मार्दैन थिए के, तर यस्तो घटनाहरू गर्दैन थिए, जाति द्वन्द्व थिएनन्, भित्रभित्र आफ्नै थियो, चलिरहेको थियो। यहाँ कतिपय ठाउँहरूमा छ स्तरीय तल्लो जात माथिल्लो जातले बिहा गरेर घरबारै बसाएका छन्। यी गाउँमा पनि कैयौँ ठाउँमा पनि हजारौँ ठाउँमा हामीले देखेका छौँ। त यस्ता देख्दा देख्दै पनि यस्ता कुरा, एक त छोरो मान्छेले बुहारी ल्यायो, मेरो घर मेरो प्रतिजन कुलदेवी खत्तम भयो भन्नु एउटा छुट्टै कुरा थियो होला, त्यो छोरा मान्छेकोमा हामीले सहनु पर्ने छुट्टै कुरा थियो। तर छोरी मान्छे हो, अर्काको घर जाने पर्ने, उसलाई बिकलाई देऊ, उसलाई देऊ, उसलाई देऊ, ठुलैले लग्यो, ए ठुलैले लगे चाहिँ ताली बजाउने, सानोले लगे चाहिँ मान्छे होइन के हो। यहाँ त सबैभन्दा कुरा मानवताले मानवलाई हेप्यो, मानव अपहेलना, यो चाहिँ ह्युमिलिटी हुनुपर्ने, यो भएन। त्यस कारणले म यो भन्न चाहन्छु कि जसरी होस् आम जनता घर घरबाट उठेर गएर भए पनि नवराज विकलाई न्याय दिलाउनै पर्छ। यो हाम्रो कर्तव्य हो र हामीले बोल्नुपर्छ यस कुरामा, किनभने आउने दिनहरूमा यो घटना नघटोस् र हाम्रो परिवारमा पनि यो घटना नघटोस्, तपाईँहरूको परिवारमा पनि नघटोस्, समस्त आम जनताको घरमा घटना नघटोस्। र तपाईँहरू सोच विचार शिक्षा लिनुभएको छ भनेदेखि शिक्षा अनुसार हिँड्नु पर्यो र शिक्षा मात्रै नभएर शिक्षित पनि हुनु जरुरी देखिएको छु मैले के।
बाबा जाँदा जाँदै जस्तै कि त्यहाँनिर अब वडा अध्यक्ष भनेको एउटा गाउँको प्रतिनिधित्व गर्ने मान्छे होइन, अब त्यहाँ गाउँका ल अरू मान्छे त अबुझ भएर ल होइन, पढालेखा नभएकै भएर ल, वडा अध्यक्षको त के पढालेखा त थियो होला, तर उहाँले चाहिँ अब त्यसरी त्यो हत्या गर्नु हुन्थ्यो या हुँदैन थियो र उहाँलाई कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ हजुर?
हजुर हजुर, उहाँलाई त मैले अस्ति पनि युट्युबमा भनिदिइसकेँ होइन। अब उहाँले एउटा अध्यक्ष जस्तो मान्छे भएर, विकसित मान्छे भएर, शिक्षामा बसेर कुर्सी धानेको मान्छेले, ओडा पुरै धानेको मान्छेले उहाँले त्यस्तो सोच विचार राखेर उहाँ स्वयं लाग्नु भएको रहेछ भनेदेखि र रहेछ भन्नु नै अब भन्नु पर्यो यहाँ। र त्यस्तो उहाँलाई छ भने आम जनताले यस्तो सजाय दिनु पर्यो, आजीवन कैद उहाँलाई चाहिँ यो म घोषित गर्न चाहन्छु। अब त्यही नवराज विकले बनाएको खुकुरीबाट, खुकुरी त उनीहरूले बनाउँछ, यो नेपाल एकीकरण गर्न कसले खुकुरी बनायो? विकले बनायो। त आज नेपाल भन्न रहिरहेछन्। पृथ्वीनारायण शाहले चलाएको खुकुरी के बाहुनले बनाएको हो? बाहुनले बनाएको यो नेपाल भन्न आज कसले भन्न चाहिँ सकिया छ हतियार बिनाको? पृथ्वीनारायण शाह जस्तोले त खुकुरी तरबार कसले बनायो त? विकले बनायो। विकले बनाएर आज एकीकरण श्री 5 पृथ्वीनारायण शाहले चाहिँ हाम्रो नेपाल एकीकरण गरिबक्स्यो। खुकुरी नभइकन सक्थ्यो? सबैलाई त्यही खुकुरीले झटाझट होइन, विक जति सबै जातलाई खुकुरी बनाउनु दिएन, हात हतियार बनाउनु दिएन। हो, त्यही हात हतियारले आज हाम्रो नेपाल बनिरहिरहेको छ। नेपाल खुकुरीको चिनारी नै त्यही छ। त्यस कारणले उसको काम हो, कामलाई कसैले पनि तलमाथि सोच्नु हुँदैन। यदि कामलाई सोध्छ भनेदेखि विश्वकर्मा हो, विश्वकर्मा भनेको एउटा ठुलो भगवान हो, विश्वकर्माको रूप हो उनीहरू। काम मात्रै हो, जात कसैको हुँदैन। एउटा लोग्ने मान्छे हुन्छ, एउटा स्वास्नी मान्छे हुन्छ। आम जनता ख्याल गर्नुहोस्, यो अबको 21औँ शताब्दीमा आएर यस्ता कुरा गर्ने मानिस त्यसलाई कुकुरमा ठानिन्छ। एउटा टोलबाट अर्को टोल गयो भने त्यो कुकुरको झगडा हुन्छ। तपाईँ आफ्नो कुकुर पाल्नुहोस्, अर्को टोलमा जानुहोस्, त्यस कुकुरको झगडा भइहाल्छ। हो, त्यो सम्मान हुन जान्छ। हामी मानव हो, मानवले यो कहिले सोच विचार कहिले गर्नु हुँदैन। त्यस कारण उडी छुनु चन्द्रमा भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेर गएका हुन्, ताकि जनताले बुझोस् उडी छुनी चन्द्रमा है। मान्छेले उच्च उच्च विचार राख्नुपर्छ। कुविचार राखेर मानिस हिँड्यो भने यस्तै घटनाले कहिले पनि छोड्दैन, देश योभन्दा नि पतन भएर जाला। त्यस कारणले म आम जनतालाई हामीले यो भन्न चाहनु पर्यो, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव, अब फेरि श्री 5बाट सुरु हुनु पर्यो। श्री 5 वीरेन ज्ञानेन्द्र वीर विक्रम शाहदेव सवारी होइबक्सिनु पर्यो। मलाई यो चाहन्छु म सरकार नभई हामी बाँच्न सक्दैनौँ। हामी यस्ता कुनै राष्ट्रपति कुनै प्रधानमन्त्रीसँग हामीलाई मतलब छैन। यी भनेको आउरे भाउरे सरकारले राख्ने चिजहरू हो। त्यस कारणले म यही भन्न चाहन्छु, हजुर सवारी होइबक्स्यो, हजुर राजगद्दीमा बसिबक्स्यो, हजुरको जहिले पनि प्रतिष्ठा आफ्नै ठाउँमा हुन्छ। हामी हजुरलाई मान मर्यादा गर्दछौँ र हामी हजुरलाई एकदम हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हजुर सवारी जसरी भएपछि दसौँलाई बिन्ती गर्दछु र म दर्शन गर्दछु। जय शम्भो।